दर्शकबिनहरू नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा नयाँ विज्ञापन लिएर उपस्थित भइसकेको छु, जुन यहाँ इजरायल सरकारले माग गरेको छ नेपालबाट कामदारहरूको लागि। यहाँ तपाईहरुको लागि सुविधा के के छ, तपाईहरुको स्यालेरी कति हुन्छ, दिनमा कति घण्टा काम गर्नुपर्छ, यो सबै जानकारी तपाईहरु यो भिडियोमा पाउन सक्नुहुन्छ। जुन यहाँ नेपाल सरकारबाट त्यो श्रम सम्झौता भएको कारणले यहाँ 800 जनाको माग गरिएको छ इजरायल सरकारले। यहाँ तपाईहरुको लागि यहाँ तपाईहरुको बस्ने सुविधा छ, करार अवधि कति हुन्छ, सबै जानकारी यहाँ टेबलमा हेर्न सक्नुहुन्छ, दिएको रहेछ। मागको सङ्ख्या 8 दिएछ। कोष्टमा 500 मुख्य उम्मेद्वार र 300 वैकल्पिक रहेछ। उम्मेद्वारको समेत महिला र पुरुष 60, महिला 60% हुन्छ, पुरुष 40% हुन्छ। मासिक तलब 5880 दिएछ, 5880 दिएछ। NICS इजरायली मुद्रा रहेको छ यो। फेरि ओभर टाइमको सुविधा इजरायली सरकारको नियमअनुसार हुन्छ। प्रति हप्ता काम गर्नुपर्ने 6 दिन हो। प्रति हप्तामा काम गर्ने घण्टा 42 घण्टा हो। वार्षिक बिदा इजरायली कानुन सरकार हुन्छ। खाने सुविधा कामदार स्वयं हेर्नुपर्नेछ। बस्ने सुविधा रोजगारदाताले विदेश कामदार सम्बन्धी नियमअनुसार आवश्यकको प्रबन्ध गर्ने र सो खर्च कामदारले बेहोर्ने। करारको अवधि सुरुमा जानुहुन्छ भने तपाईँको 1 वर्षको हुन्छ। फेरि करारको अवधि थप गर्न सक्ने हुन्छ। तपाईँको बढीमा थप 5 वर्षसम्म हुन्छ। करार अवधि थप गरिएको हुनाले एकदम करार अवधि 5 वर्षसम्म तपाईँले बस्न सक्नुहुन्छ। फेरि यहाँ रहेको छ आवश्यक न्यूनतम योग्यता के के रहेछ मागेको छ यसमा। पहिलो त नेपाली नागरिक हुनुपर्छ। फेरि 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा 45 किलोग्राम तौल भएको हुनुपर्छ। कम्तीमा कक्षा 10 उत्तीर्ण गरी आनामी वा CMA सम्बन्धी विषय कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा +2 सो र शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट कम्तीमा कम मान्यता प्राप्त तालिम प्रदायक संस्था केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम गरेको हुनुपर्छ। फेरि अङ्ग नम्बरमा रहेछ प्रवेशाज्ञाको लागि कृपया प्रक्रिया प्रारम्भ गर्दा मिति आवेदनको पासपोर्ट म्याद समाप्त हुने कम्तीमा 3 वर्षको बाँकी रहनेछ। यहाँ तपाईँहरू आफै हेर्नुहोला, यहाँ जुन दिएको छ, न त भिडियो ठुलो हुन सक्छ। जुन नबुझेको कुरा छ भने तपाईँले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। दस्तखत दिने प्रक्रिया तपाईँले अनलाइन आफ्नै मोबाइलबाट तपाईँहरू त्यो भर्न सक्नुहुन्छ। भर्न आउँदैन भने मेरो कमेन्ट गर्नुहोला, म सिकाइदिन्छु। फेरि यहाँ तपाईँहरू दस्तखत स्वीकृत र छनौट गर्ने प्रक्रियाहरू कस्तो रहेछ, कस्तो तपाईँलाई त्यो छनौट गर्छ। पहिलो चरणमा स्वीकृति भएको उम्मेदवारहरू सूची PIBA मा जाँचबुझ नेम चेकका लागि पठाइनेछ। तपाईँहरूको पहिलो सूचीमा यो तपाईँहरूको चेक गर्नको लागि त्यहाँ पठाइनेछ, जहाँ त्यो जाँचबुझपछि सफल भएका उम्मेदवारको जाँच विभागको वेबसाइट प्रकाशन गरिनेछ। सो सूचीमा पर्ने सम्पूर्ण उम्मेदवारले इजरायल सरकारद्वारा सूचीकरण गरिएको स्वास्थ्य संस्थाबाट तोकिएको बमोजिम मेडिकल चेक जाँच हुन्छ। तपाईँहरूको नाम पर्छ भने तपाईँहरूको त्यो स्वास्थ्य परीक्षण हुन्छ। फेरि यहाँ छनौट समिति बढीमा 1500 जना योग्यताक्रम सूची अन्तिम रोस्टर तयार पारी PIBA लाई उपलब्ध गराउनु पर्नेछ। फेरि यहाँ तपाईँहरू पूर्व शर्तहरू रहेको छ, पूर्व शर्तहरू आफै पढ्नुहोला तपाईँहरू। फेरि यहाँ सेवा सम्बन्धी दिएको छ, सेवा सम्बन्धी तपाईँहरू हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। फेरि सहायक कामदार छनौट कामदार स्वयंले बेहोर्नुपर्ने खर्चहरू रहेको छ, के के तपाईँको पैसा कति लाग्छ। खर्च शीर्षकहरू हवाई भाडा नेपाल इजरायल एकतर्फबाट, तपाईँलाई इजरायलले दिन्छ एकतर्फबाट भाडा। फेरि अनुमति खर्च रकम नेपाली रुपियाँ प्रचलित बजार तथा अनुसार न्यूनतम हुन्छ। स्वयं बिमा विभाग सूचित बिमा कम्पनीबाट बिमा गराउनु पर्ने। उमेरको हद उमेर अनुसार 3708देखि 4931सम्म। फेरि पासपोर्ट, स्वास्थ्य परीक्षण, अङ्ग्रेजी भाषा परीक्षण, कोभिड-19 PCR परीक्षण, वैदेशिक रोजगार कल्याणी कोषको रकम जम्मा, सामाजिक सुरक्षा कोष, यो सबै दिएको छ टेबलमा, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। अरू केही जानकारी चाहिन्छ भने यहाँ दिएको छ, इजरायलीको इमेल दिएको छ, फेरि सूचना वेबसाइट दिएको छ, गई सूचना मेनुभित्रै हेर्न सक्नुहुन्छ। अरू केही नबुझेको कुरो छ भने कमेन्ट गर्नुहोला। यो इजरायल सरकारले माग गरेको छ तपाईँहरूको लागि, यो नेपालबाट माग गरेको छ। तपाईँहरू जान इच्छुक हुनुहुन्छ भने तपाईँहरू आफ्नै मोबाइलबाट अनलाइन फर्म भर्न सक्नुहुन्छ, दिएको रहेछ। अरू विभिन्न खालका भ्याकेन्सीहरूबाट सम्बन्धित शिक्षाहरूबाट सम्बन्धित जानकारी चाहिन्छ भने च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। ल हस्, धन्यवाद दर्शकवृन्द।